सूरज जब चांद पवन से।
यसरी हेर्नुहोस् ल। ला चेप्टे। हेलो भनिदिनु त यहाँ, हेलो भनिदिनु। Hello, happy Rakshabandhan to each and everyone, दाजुभाइ दिदी बहिनीहरूलाई। र आज हाम्रो रक्षाबन्धन चाहिँ यस्तो भइरहेछ। अनि अहिले चाहिँ हामी यहाँ आँसु र म चाहिँ चित्रे जाँदैछु। टक्क आँसुले यहाँनिर कुखुरा बोकिरहेको छ, मैले यहाँनिर चिङ्ना छ, चारो छ। हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ चित्रे गएको आँसुको घरमा, नयाँ घरमा है। तपाईँले योभन्दा अगाडि, धेरै अगाडिको भिडियोमा पनि देख्नुभएको छ होला, बारीमा काम गर्दै गर्दा त्यति बेला है। र अब फाइनली धेरै धेरै कम्प्लिट भइसकेको छ। अन्त त्यहाँनिर चाहिँ आँसुलाई कोसेली चाहिँ यहाँ एक नौ हुल बच्चा यहाँनिर गिफ्ट। सो हामी चाहिँ हिँडेर जाँदैछ। अन्त अब यहाँबाट पर पुऱ्याएर आएर चाहिँ फेरि भाइलाई राखी लगाइदिनु पर्ने छ हो। जान्छौँ, त्यहाँबाट राखिसकी लगाइदिन्छु है। त्यो तपाईँहरू हेर्नु सक्नुहुनेछ। र यहाँ टक्कै जाँदैछ हामी चाहिँ एकदम चिङ्ना चुक चुक पठाइदिनु। क्या माया लाग्दो रहेछ। एकछिन हेर्नुहोस् ल। ला चेप्टे के हो? होइन होइन, चेप्टी छिसोङ के ला, चेप्टी छिसोङ के माछिसोङ भनेर हेरेको। ए अहिले मऱ्यो नि त्यही। हिँड्नु न, हिँड्नु न तपाईँ, तपाईँ हिँड्नु न आँसु।
ए, जाँदैछ टक्कै। यस्तो छ बाटो चाहिँ, सर्टकट बाटो हो। मजा आउँछ यस्तो यस्तो बाटो हिँड्नु।
बाटो त उता थियो कि, यो त त्यो बाटो सजिलो।
सजिलो छ नि।
यो सजिलो छ। उता त चिप्लो छ, चिप्लो।
अँ।
चिक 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 कफिङ। नामका चो छिटो के सँग छ नि।
ल।
यसको के भयो हौ छिप्टो त? यसको छिप्टो के भयो यहाँ? कुच्चो छ त।
यहाँ बाहिर राखेर कुद्ने त हो।
मिनी आँसुले। आज त आँसु राखी होइन? राखीमा त आसाङ गिरुक पनि आएछ है, हारीको। आसाङ गिरुक पनि आउनु भएछ भनेको नि।
आसाङ गिरुक पनि आएछ।
दिदी भेट्न आएको होला नि, दिदी बहिनी।
होइन, यो पेपरको ल ल, तल माथि हेर्दैन भन्छ। छिटो त्यसो मन आमा मन दुख्छ।
कस्तो दामी किरा। बिसाउनु पर्छ होला आँसु है। जाउँ त। हाम्रो बिसाउने चौतारा चाहिँ यहाँ हो।
किन फुट्यो हौ?
फुट्यो। के भयो? छोरी यहाँ छ, उसको छोरी। छि, भाँडा के कालो। चेप्टे नै के? छस्सी भएछ। अब फेरि हामी लाग्यो गाइज।
अब कति छ? एकैछिनमा? एकैछिनमा अब पुग्न आँटेको छ हामी चाहिँ, होइन? अन्त तपाईँहरूले के कसो देखाउनु?
यो खसीहरू, कङ्ग्राहरू अब मर्नु
मर्नु आँटेछ? ना। रड्डी भएछ त अन्त आँसु। मऱ्यो भने त रड्डी हुन्छ है। रोपेको त दुःख त वेस्ट हुन्छ नि। हामी चाहिँ हिँडेर जाँदैछु। र
ल, फाइनली आँसुको घर आइसकेको छ फाइनली। त्यो बारीतिर सब्जीहरू पनि चटक्कै चटक। हामीले चाहिँ यहाँ छोडिदिउँ यो कुखुरालाई चाहिँ, यहाँ डल्लै भिजेछ। र अब हामी माथि बारी जाँदैछ, के कस्तो भएछ चेकिङ गर्नु अरे।
आसु अगाडि हिँड्नु, म पछाडि पछाडि आउँछु। पानी पनि सिम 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 पर्दैछ हो।
साथी
चिप्लिन्छ यस्तो। आया। आमा हो। कुर्लिङहरू त मजाले भएछ त। हाँसु? कुन चाहिँ याङ्गिक चाहिँ? ए, माथि बिजनेको चाहिँ हो? लाउने त डल्लै ओह्रालो झर्छ होला नि तपाईँको त। मा फल्दैन? झर्छ होला नि। यहाँ मटर, मटर होइन आसु दी? आमा, सयपत्री फुल पुरा भएछ। यहाँ मैले अस्ति छरेको पनि भएन नि त फुलै। यही गाभा, मुला, मटर फुल। आम्मा, बोजूको त लु। अन्त मुला ठुलो चाहिँ भएको छैन। र त उयो भएछ नि त, सानो भयो, के भयो हौ अन्त, सानो छ। बिग्रेको? मल बेसी हालेर होला असरी। सिमी। के दामी भएछ आसुको। आसु किन चुटाएको? ला, होस्, लान्दिनँ म। अब अलिक ठुलो छिप्पिनु दिनु न। अनि सामूलाई पनि लगिदिनु न सबैलाई। अब यहाँ पनि यस्तो होला नि बेसी चुटाउने स्टाइल चाहिँ। छेसी छेसी खालि चुटाउनु।
हो, चोकमा। चोकु दुगने, चोकु दु। ओ दुगने, हो दुगने।
अँ, त्यसरी गर्दैछु।
कम दिनु न।
ए। बारीमा सब्जी फल्यो हाम्रो आसुको। आम्माम, दामी भएछ नि यहाँनिर झुन्डेर त सब्जी त। यति चाहिँ टिपेँ। यो चाहिँ के आसु? के हो तोङलाक सेमा भनेको चाहिँ? के खाने हुन्छ? फेरि काँक्रा चोर भनेछ। अम्मो, हेब्बी भएछ त आसु काँक्रा त। अम्मो।
बाबु, बाबु, हामी।
र यहाँ काँक्रा, आसुको काँक्रा। आमा हौ, के हो यो त? अब यो त काँक्रै, गाइस। यत्रो एउटा, उहाँ ठुलो दुईटा, तिनटा, चारटा, त्यो पाँच, छवटा, सातवटा भएछ।
हजुर।
लड्ला नि त्यो ओह्रालो फेरि भिरमा। आसु त नि। आसु, त्यो त भिर छ है। थिपो आसु धिमिका थुङ्स ए। बिचरा यति पनि भएछ। सोसियल अर्ग्यानिक एकदम, योमा चाहिँ केही छैन, यो चाहिँ एकदम ल। अब लड्छ आसु। त्यो नचुटाउनु न, त्यो फल्छ।
ओहो, यस्तो फल्छ।
अब लामो हुन्छ होला नि। आसु छोडिदिनु।
अनि
लु ल आसु हिँड्नु त अगाडि। लु, लु, आसु बोको, बोको। ल गाइस, तपाईँहरूले हेरिसक्नुभयो होला हाम्रो आसुको बारीको अर्ग्यानिक सागसब्जी हरियो परियो। यहाँ काँक्राहरू चाहिँ अब कस्तो खाउँ खाउँ बेला आइफेरि खानु मन लागेन तपाईँहरूलाई हेर्दै। यो ओह्रालो त कस्तो डरलाग्दो छ नि। फर्सीहरू पनि पुरा भएछ। यसो सिधा है। के के हो? अन्त त ढिला यस्तो गरेर गाड्नु पर्थेछ नि त। यिनीहरू त अचक्लो चाहिँ जाँदो रहेछ त। आसु भिज्ने रहेछ हौ, हिँड्नु। भिज्ने रहेछ है।
पेम्पो याङको जुची पेम्पो या छु।
दामी रहेछ काठबाट। सो गाइस है, र भर्खरै म चाहिँ घरबाट निस्केँ। अन्त यता माथि डोको पुऱ्याउनु आएको थिएँ आशुसँग साथी, र आशु त्यताबाट फर्किनु भयो र म चाहिँ यताबाट अब घर फर्किन्छु। आशुले सब्जी परबाट टिपेको सब्जी है। एन्ड अब यहाँबाट म तल रोड निस्किन्छु। रोड निस्केपछि अब सिधै घरमा भेटौँ है त। अब बेसी गफहरू नगरौँ किनभने लामो हुन्छ है भिडियो। अब म यहाँबाट चाहिँ टक्कै घर जान्छु। घर गएर चाहिँ भाइहरूलाई राखी लगाइदिनु पर्ने छ है। दादा पनि आइपुग्यो भने चाहिँ दादालाई राखीसँगै लगाइदिन्छु, नभए चाहिँ अघि पछि गर्दै लगाइदिनु पर्ला। हो कि भन्नुहोस् त। ल ल यस्तै छ है। ल सो अब घरमा भेटौँ है। सो अब सिधै घरमा भेटौँ, बाई। र रिन्छेनको बहिनी आइसकेछ यहाँनिर तेन्जी खान्डो राखी लगाइदिनुको लागि। बहिनी कहाँ गएको? दादाले राखी लगाइदिनु आएको र मैले चाहिँ यहाँ साङ हल्का बालिदिएको। अघि रेडी भएर दादा एक्साइटेड। ए बिचरा राखी हेर्नु न। एकदम बेलुकाको भइरहेछ है।
So looking wow. कता कुन चाहिँ हातमा?
क्यान्डल, क्यान्डल लातिर।
राइट कि लेफ्ट?
राइट।
राइट। ये बंधन तो प्यार का बंधन है, जन्मों का।
ल मिठो यो।
पछि दिनु पर्दैन नि हामीले पनि त।
अँ, ल।
भाइटिका मात्रै है।
अँ। त्यति खाइदिनु म त्यो हुँदैन न, क्यान्डल यसो भन्दा देख्यो होला। क्यान्डलमा टक्कै रक्षाबन्धन।
सूरज जब चाँद पवन से, सूरज जब। यसलाई चाहिँ राम्रो देख्छ न।
एउटै होला अहिले बेसीतिर। God bless you.
ल अब यिनीहरूको फेरि ल।
पनि छैन एकदमै। हामी चाहिँ क्यान्डलमा बसिरहेको छ फ्ल्यास लाइट बालेर।
रिन्चेनले कतिजना
रिन्चेन को कोले बाँध्यो?
यसको त कतिजना दिदी बहिनी हो?
साङ्निमा बहिनी ल।
जरा बहिनी ढिलो भएछ नि त है स्कुलबाट।
ए त दामी रहेछ त, यसरी त फ्ल्यास लाइटमा दामी निस्किँदो रहेछ त। मेरो दामी निकाल्दिस्। मजाले बाँध्न, टाइट कस्नुपर्छ ल, नफुस्किने गरी।
राम्रो भयो त।
ए रिन्चेनको दामी भयो दिदीलाई। रिन्चेनको त आज बर्थडे भयो त नानी तिम्रो त। अम्मो। जामलिङ आइज।